पेमा म्यामले आज गाडीको टायर फेर्नु हुँदैछ अनि यो हुँदैछ ट्युटोरियल भिडियो, कसरी गाडी पङ्चर हुँदा टायर फेर्नु त्यो तपाईले सिक्नुहुनेछ। साथै आज 8 मार्च हो, इन्टरनेसनल वुमेन्स डे हो। सो म तपाईहरु सबैलाई ह्याप्पी इन्टरनेसनल वुमेन्स डे भन्न चाहन्छु। सो हेर्नुस् यो भिडियो।
अब अघि आउँदा आउँदा कहिले टायर पङ्चर भएको म्याम यो?
आउँदा बिहान आउँदाखेरि भएको रहेछ, यहाँ आएर मात्रै याद भयो मलाई चाहिँ।
यहाँ आएर मात्रै याद पायो।
हजुर
अब अहिले चाहिँ हाम्रो इन्टरभल भइरहेको छ हो, त्यसै कारण उहाँले चाहिँ अब मैले चाहिँ यो भिडियो किन बनाउँदैछु भने चाहिँ अब यहाँ कतिवटा अब लेडी ड्राइभरहरू पनि हुनुहुन्छ, कतिले जान्दैन क्या, कुदाउनु मात्रै आउँछ। अब कति केटाहरू त प्रायः जान्दैछ, लेडीलाई फेरि नराम्रो भनेको पनि होइन मैले, होइन, कतिले चाहिँ जान्नुहुन्न। तर यहाँ म्यामले चाहिँ आफै फेर्नुहुन्छ टायरहरू हो। अनि यहाँनिर अहिले उहाँको एक्स्ट्रा टायर निकाल्दैछ यहाँबाट।
निकाल्नु त अहिले यो पो कस्तो उयो गर्नुपर्ने रहेछ है।
अन्त पहिला पनि फेरेको होइन म्याम, फेर्नु त।
हजुर हजुर
लु अब यसो देखाइदिउँ यहाँ दर्शकवृन्दहरूलाई।
पहिला यो निकाल्नुपर्छ होइन सर?
त्यहाँदेखि चाहिँ कसो गर्नुपर्छ ल हेर्नुहोस् है साथीभाइहरू, टायर म्यामले ठिक्कै राखिराखेको रहेछ ऊ। अब म्यामले गर्छ। अब के चाहिन्छ त? अब तपाईँको रेन्चहरू निकाल्यो, जग निकाल्यो हो।
हजुर
म चाहिँ सघाउँदिनँ है ल, सबै आफै गर्ने।
हुन्छ हुन्छ
ढुङ्गा ल्याउन जानुभएको छ, यो पनि चाहिन्छ
हजुर।
किन गाडी बग्छ र?
गाडी बक्स र यसलाई यहाँ यसरी लाउनु पर्यो।
ए
विक्रमको गाडीसँग उयो हुँदाखेरि
मोबाइल बाटे।
आमामा आमामा खोलिएकै हो, हातले बुढी औँलाले खोल्न खोज्दैछ त कहाँ।
खोलेको
त्यो बलियो हो, बलियो सेर्पिनी त हो पर्बिङको।
बलियो हो है।
आमाम खोलियो। अँ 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 पारा ल्याउँदै रहेछ है। लु है साथी, यतिको चाहिँ हुनु पऱ्यो। गाडी कुदाउन आएर चाहिँ अब यस्तो नि, अब यो चाहिँ जान्नु पऱ्यो नि भन्ने कुरा नि।
अझै बक्कु लगाएको हो, आजै घुमाउनु परेको, कस्तो मजा आयो।
लु गुरुआमाहरू, तपाईँहरूले गाडी जो जो कुदाउनुहुन्छ यहाँ हेर्नुहोस्, पोजिसन पनि यस्तो हुनुपर्छ। यो चाहिँ सजिलोको लागि निलिङ पोजिसनमा हुनु पऱ्यो। यसलाई चाहिँ यो पोजिसन चाहिँ निलिङ पोजिसन भन्छ। अब आर्मीमै भन्नुपर्दाखेरि चाहिँ उहाँ फेरि उहाँको सुबेदार हुनुहुन्छ, उहाँको फेरि हो सुबेदार साहब हुनुहुन्छ, उहाँको ज्यान फेरि सिकाएको रहेछ उहाँले। खोल्यो त है म्याम?
खोले खोले।
हौ यति छ है म्याडमहरू, अब गर्नुपर्ने चाहिँ। अब चाहिँ यसमा नयाँ फिट गर्दा भयो।
हजुर स्पेयर
कति खेप बदल्नु भएको अन्त पहिला टायरहरू? यसो यता हेरेर भनिदिनु न।
मैले हजुर एकैचोटि मात्रै हो।
एकै चाहिँ योसँग दुईचोटि।
हजुर हजुर
ए अब यो भिडियोले सबैले चाल पाउने भयो नि त होइन?
हजुर
म्याडमले पनि अन्त जिताउने रहेछ नि त केटाहरूलाई अन्त।
गर्नुपर्छ अब, के गर्नु सर, एक्लै हुँदा कसले गरिदिने होइन, सबै काम सिकेकै राम्रो लाग्छ।
है ठिकै हो। यसो पर्बिङको सेर्पेनीहरू चाहिँ यस्तो छ है साथीभाइहरू, हेर्नुहोस् है। म्याडमहरू, अहिलेको म्याडमहरूले जो चाहिँ अब केटाहरूसँग कन्धमा कन्धमा हात लाएर हिँड्ने होइन, अन्त यसो हामी पनि मर्द बराबरै हो, हामीलाई एउटै गिनोस्, इक्वालिटी हुनुपर्छ भन्नेमा चाहिँ यस्तो पनि भयो भने चाहिँ पक्कै हो इक्वालिटी साँच्ची नै हो, पाउने नै हो। हेर्नुहोस् न अन्त।
म यहाँ सर्काएको सर्काएको म्याम मेरो गाडीको टायर फेरेको फेरेको लास्टमा है।
होइन होइन, मेरै हो, मेरै।
उहाँकै हो गाडी साथी हो, मैले रेला मात्रै गरेको उहाँको यो। मेरो त यहीँ छ सानो
सानो हो र बराबर हो।
बराबर सानो खालकोमा आयो नि त गाडी त।
विशाल सर, हामीले जहिले पनि यो नट लाउँदा नि क्रस लाउनुपर्छ होइन?
कस्तो क्रस?
मतलब मैले यो जुन लाउँदैछु यसलाई, अब म यसलाई लगाइसक्छु है। पहिला यो लगाएँ, अब सिकाइले गयो भने त हामी यो पनि त लाउन सक्छ, यो पनि लाउन सक्छ, तर यो यसको चाहिँ क्रस यो हो।
ए ओके ओके, त्यसले चाहिँ ब्यालेन्समा बस्छ है।
यसरी यसरी। हजुर हजुर,
हो एकदम you're right. दामी।
सोफा दिन्छ हामीलाई लात्ताले हिर्काउनु। अब यो झारेर राख्नुपर्छ, त्यहाँदेखि सक्यो सके
सक्यो है। लु यो चाहिँ ट्युटोरियल भिडियो भयो अब आजको लागि, कसरी टायर फेर्ने भन्ने।
सके। अब चाहिँ
सक्नु भयो,
आमा,
चकाचक भयो नि हौ काम त तपाईँको।
अब यसलाई उचालेर
दामी।
यो खास पनि सर ट्युबलेस टायर अरे मेरो। मैले चाहिँ किनभने यो मेरो चाहिँ किन बसेछ भने म कति दिन भयो गाडी नकुदाएको, त्यतिकै मार्गी लागेर के भएर मैले गाडी कुदाएको थिएन, अनि यस्तो भएछ लास्टमा। तर मैले आज फेरि ढुक्कै भएको छ। यसमा चाहिँ प्याकेटमा चाहिँ जुत्ता छ।
किन यो चाहिँ?
यो चाहिँ कोही बेला म स्यान्डल लाउँछु, त्यति बेला चाहिँ गाडी ड्राइभ गर्दा चाहिँ मैले जुत्ता लाउने गर्छु नि त।
ए
अब गएँ। अब अघि कति जाडो भएको थियो, पुरा गरम भयो। यो भिडियो चाहिँ नि कतिजना केटीहरूले ड्राइभ गर्छ है, उहाँहरूले कसरी टायर अब पङ्चर भयो भने स्पेयर टायर्सहरू कसरी चेन्ज गर्नुपर्छ, त्यसको लागि चाहिँ एउटा उहाँहरूलाई ट्रेनिङ नै जस्तो भयो।
लु धन्यवाद, मैले पनि तपाईँको यसो भिडियोहरू गरेँ है, अनि यसो अब थुप्रोलाई अब नलेज भयो होला यसको बारेमा पनि, लेडिसलाई पनि अलिक मोटिभेट हुन्छ नि त, कुदाउनु मात्रै होइन हामी यसो पनि गर्नुपर्ने रहेछ नि त।
हजुर
तर कतिले त अब टायर चेन्ज गर्छ होला, तर कति धेरैले त गर्दैन नि।
हजुर, गर्नुहुन्छ।
ल